घर सङ्क्रान्ति आउने
घर तरुल चाहिँ कति हो उता यता सबै घर तरुल चाहिँ।
जताततै टासा टुसु रोपिराखेको, यसो हिउँदोभरि खाजा खाना त
यहाँ चाहिँ राम्रो रहेछ है। यहाँ चाहिँ ठुलो भएछ नि त उताभन्दा।
मिठो चाहिँ फेरि उताको नि,
मिठो चाहिँ उताको किन
त्यो रातो माटोमा परेर होला नि टक टक।
एउटै जातिको?
एउटै हो यहीँबाट लगाइदियो।
यहाँ चाहिँ तर ठुलो भएछ होइन। ल हेर्नुहोस् है, यो चाहिँ आफ्नै बारीको होइन त,
हिउँदोभरि खाजा खाना अलिअलि रोपिराख्यो भने खाजा खाना पुग्ने।
हुने रहेछ।
तैँले तल्ला
के छ तपाईँलाई स्वागत छ फेरि नयाँ भिडियोमा। चट्ट घर तरुल खाने हो। यस हिजोको भिडियो चाहिँ धेरैजनाले मन पराउनु भएछ होइन। अब त्यस्तो भिडियो पनि आउँछ कहिलेकाहीँ, मोस्टली त फार्म भिडियो चाहिँ आउँछ। फार्म जानु पऱ्यो भने फेरि यो गर्न मिल्ने केही होइन, टाढा पनि छ भनेर आज गइनँ म। भए पनि भोलि कि पर्सि जान्छु। आज चाहिँ यहाँ तरुल खान्छु। अनि फेरि चाइल्ड क्यारेक्टर बुनु आजको भिडियोमा देख्न पाउनुहुन्छ है त। घाम पनि अहिले चाहिँ मजाको लागिरहेको छ, अलिकति वार्म खालको घाम। यो चाहिँ कुन कुन साग हो अनि त्यस्तो? यो कुन हो?
चम्सुर, चम्सुर भन्ने यो मेथी, मेथी,
चम्सुर भन्ने यो। अनि के चाहिँ यो? मेथी,
अनि यो चाहिँ पालुङ।
पालुङ,
तिन
तिन थरीको साग।
थरी मिसाएर खानुपर्छ कि यो चाहिँ।
के गरेको यस्तो? के गरेको? खेलेको? के छ त यताको हालखबर? ए दाना खाइरहेको छ। ल मजाले दाना खाइरहेको छ। अहिले चाहिँ दाना हाल्ने टाइम चलिरहेको छ। दाना चाहिँ नर्मली 3 बजेदेखि 3:30 भनौँ न, 3:30देखि 5 बजेभित्र हाल्छ दाना चाहिँ नर्मल्ली। आमो यो त दामी रहेछ झन् यहाँ त। हेलो, आमो दामी भाले रहेछ यहाँ। के छ भाइ, के छ?
ठिक छ हजुर, ठिक छ।
यता चाहिँ फेरि, यता चाहिँ रामको ड्युटी हो, फेरि उता चाहिँ लक्ष्मण, राम लक्ष्मणले जे होस्, राम लक्ष्मणले आन्टीको काम धानेको
ड्युटीतिर लागिरहेछ, अफिस टाइम।
ड्राइभर पनि पर्छ, दाना पनि हाल्छ,
छ। आन्टी राम जे होस्, राम लक्ष्मणले तपाईँको धानेको छ होइन कामहरू।
धानेको छ।
उता लक्ष्मण यता राम। अब सबै चाहियो तपाईँलाई, अर्को भरतहरू पनि चाहियो। यहाँ पनि स्पेस चाहिँ हल्का ठुलै छ, उता जति चाहिँ छैन, तर त्यसो गर्नु भइरहेछ। अब हामीले पनि सिक्नु पर्यो, हामीले पनि फ्युचरमा होइन गर्नु पर्यो कि। के छ वरुण
गर्नुपर्छ, ठिकै छ। यस्तै बिजनेस गर्दा गर्दा यस्तै जाँदैछ यार, बिमारी हुँदैछ।
बिमारी हुँदैछ
हजुर अँ, त्यही भएर औषधि दिनु आँटेको।
फेरि? वरुण चाहिँ फेरि इन्जिनियर डक्टर सबै हो, फेरि काम चाहिँ फेरि सुई हान्ने नि, सुई हान्छौ नि त तिमीले, हान्दैनौ?
डाक्टर त कहाँ हुनु नि, हानिसक्यो हो। अब त्यो एउटा अलिकता औषधि मात्र छर्ने हो।
हानिसक्यो? औषध मात्रै छ, ठिक होला त
हजुर अँ, अब ठिक हुन्छ। अब एक घन्टा पछाडि त ठिक हुन्छ।
है। यो अलिकति घाइते रहेछ।
हजुर
यता चाहिँ हाँसहरू पनि छ।
हजुर अँ।
उताको फार्ममा चाहिँ हाँस छैन, तर यता चाहिँ हाँस पनि रहेछ। हाँस पनि दामी हुन्छ, पोथी भयो भने त भाले मासुमा त भाले पोथी नै मासुमा बिक्छ, तर पोथीहरूले चाहिँ जे होस् अन्डा दियो भने चाहिँ जे होस् मजाको बिजनेस, मजाको आमदानी हुन्छ होइन त आन्टी?
यो चाहिँ सबै अन्डा दिने
त्यो त अन्डा दिनेले त राम्रो आम्दानी दिन्छ नि होइन त? हाँसको अन्डा चाहिँ फेरि
दिन्छ। 25 घटी कहिले हुँदैन, दसैँमा त 30-35 राम्रो छ।
अनि होइन, हाँस होस् अन्डा निकाल्न सक्यो भने त राम्रो फाइदा छ नि, हुर्काउनु चाहिँ सक्नु पऱ्यो।
सो हुर्किन्छ र अहिले त मजाले। पहिला चाहिँ थाहा नभएर कार्टुनमा बोक्यो होइन, कार्टुनमा बोक्ने कार्टुनमा राख्ने गऱ्यो।
अँ
अहिले चाहिँ त्यो के अरे हिटरवाला
ए
बत्ती 300लाई दुईवटा लगाइदिएपछि कार्टुनमा टिप्नु पनि परेन, बोक्नु पनि परेन।
अँ अनि अब यो
पहिला त हामीले यहाँ घाममा ल्यायो अनि फेरि घरमा बेलुका भइसकेपछि कार्टुनमा बोक्थ्यो।
अनि अब नयाँ गर्न चाहनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले
यो यस्तो हुन्छ नि त मान्छेको सोच, कृषि गरौँ हुन्छ नि भन्ने हुन्छ नि, यो जो पालन क्या, यो पशुपालन गर्नेलाई
होइन, यति यदि कृषि गर्न मन छ भने चाहिँ गर्दा राम्रो, आफ्नो देशमा सोचेर बुझेर अलि के अरे पहिल्यैदेखि गर्नेहरूलाई सल्लाह लिएर गर्दा राम्रो।
सोचेर बुझेर। तर नर्मली त्यो सानोदेखि सुरु गर्दा ठिक हुन्छ जस्तो छ होइन त? एकैचोटि हाल्यो भने
पहिल्यै उ गरेर हाल्यो भने अलिक गाह्रो हुन्छ। सानोदेखि म पनि पहिला त बिहे नगर्दा अगाडि नै दुईवटा बुङ्गुर माउले
तपाईँको त धेरै भयो, तपाईँको त कति 20-25 वर्षै भयो होला नि त यो, भएन?
भयो। दुईवटा बुङ्गुर माउले
मै बच्चा थिएँ भनेपछि त
पनि जे होस् धान्थ्यो।
जान्थ्यो होइन त खर्चहरू।
बाहिर बहिनी पढ्थ्यो कलेजमा, त्यो दुइटालै जे होस् धान्थ्यो।
अहिले सिक्दा सिक्दा जे होस् सबै आयो, जे होस्
सिक्दा सिक्दा अरू चाहिँ के लाग्छ मलाई
नाफामै चलाउनुहुन्छ भनौँ न।
चाहिँ यही ठिक लाग्छ। अब कसैको के अरे भोलि गाली गर्ला, अर्का काम गरेन भनिराख्ने भन्दा
तपाईँले गाली गर्नुहुन्छ त यहाँ त तपाईँ बस्नु नि त।
होइन, अनि हामीले गाली गर्छ नि त उनीहरूले गरेन भने, त्योभन्दा आफू नै सानो ठुलो आफ्नै खुट्टामा उभिँदा राम्रो।
जे होस् राम्रो नलेज लिएर होइन त, फेरि यत्तिकै तपाईँको जोसमा अहिले सब आउला, नलेज बिना फेरि डुब्ला नि, गाह्रो छ त।
तर त्यसरी डुब्ने गरी चाहिँ म सिकाउँदैन नि, फेरि भन्दैन नि। म कहाँबाट कति मैले त्यही साल हो मैले घर बनाएको। त्यो एउटा बहिनी अङ्कलको मामाको छोरी आएर युट्युब हालिदिएछ उसले नम्बर सम्बर राखेर,
एक जमानामा सबै त्यस्तो भिडियो बनाउने ट्रेन्ड थियो नि,
नम्बर राखेर के अरे उ गरेछ। अनि पछिदेखि ए फोन आएको आएकै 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 सिक्न फोहोर धुन समेत आउँछु भनेर आयो।
सिक्नलाई
सिक्दै सिक्न चाहिँ थुप्रै आयो थुप्रै आयो।
इन्टर्नसिप गर्नलाई।
अनि थुप्रैले 10वटा 20वटा 10वटा 20वटा लिएर गयो। अनि कोहीले माउ पाठा लिएर गयो। अनि त्यतिखेर चाहिँ राम्रै व्यापार भयो।
राम्रै व्यापार आयो
अनि पाल्न नि त्यतिखेर दुनियाँले पालेर दुनियाँले पालेर रोग लाग्यो नि त फेरि एकचोटि।
ल, रोगले खतम भयो।
फेरि रोगले खत्तम भयो बिचरा।
त्यही बेलामा होइन त यो बुङ्गुरको पोर्कको भाउ बढेको, त्यसपछि त घटेको छैन।
त्यसपछि घटेको छैन। अहिले चाहिँ अलिक घट्न फेरि सबैले सुरु गरेछ।
ए अहिले त फेरि राम्रो भइरहेछ।
सबैले। अनि एकचोटि त अनि त्यसले गर्दा त भाउ राम्रो आयो नि त।
बचाउनु सक्नेलाई राम्रो आयो।
हामीलाई नै लगभग 550 600 लगभग दिन, 570सम्म चाहिँ हामीलाई पनि दियो।
दियो त्यो बेलामा चाहिँ भाउकोमा।
भाउकोमा चाहिँ अहिले चाहिँ 550 500।
जे होस् आजको लागि थाहा पाउनुभयो, आज चाहिँ हल्का इन्फर्मेसन पनि पाउनुभयो होला जो जसले चाहिँ हुन्छ नि इच्छुक हुनुहुन्छ। अब आजको लागि यति नै भयो इन्फर्मेसन। अब फेरि पछिल्लो भिडियो, पछिको भिडियोहरूमा अब नयाँ होइन त। यहाँ पनि रहेछ फेरि आन्टीको त्यो चाहिँ इस्कुसहरू, इस्कुस अनि पछाडिपट्टि तरकारीहरू छ नि।
तरकारी त यता गयो यतै, उता गयो उतै, जताततै अलिअलि खासा टुसु रोपिराख्यो भने खाना खाँचो हुँदैन।
घर तरुल पाकिसकेको छ,
तरुल पाक्यो ताजा
एउटा टेस्ट हानिदिनु पऱ्यो।
हानिहाल। यो मुठी होला यो
भोलि त बेला भयो भने फेरि त्यही घन्टाले।
अनि कहाँबाट घुस्छ त बुनु? यहाँबाट त घुस्दैन त, घुस्दैन, त्यसले त्यतै छोडिदियो, छोड्दैन। अनि कसरी ल्याउनु त? साइकलमा आएको? अनि खै त अनि हाई हेलो गर्नु पर्दैन। आमा क्यास कहाँबाट बोकेर आइस? बाबाले दिनुभएको? यसलाई त साइड लगाइदिउँ नि त। के बोकेर आएको त्यो? ड्रेस हो? यसलाई ल यहाँ राख्दै बुन है। हौ हौ के किक दिए हाततिर? आज चाहिँ बाटोमै दियो त बुनुले। ल ल ठिक छ, दामी छ। आज चाहिँ दामी खेल है। म त यसरी हिँड्नु पर्दैन, तेरो हाइट सानो छ।
अब म टेक्वान्डो जान्छु अनि हजुरहरूलाई राति भेट्छु।
तेरो त कति एजको हो भनेर सोध्दै थियो मान्छेहरूले।
म चाहिँ 7 वर्ष
अँ
अनि
छिटो भन्न, म यहाँ हिँड्न गाह्रो भयो,
मेरो हात दुखिसक्यो।
म यहाँ लिङ्गेसन भइसक्यो।
अनि त्यसपछि अब चाहिँ टेक्वान्डोबाट आएको छ डोजो चाहिँ उता छ।
डोजो आइसक्यो, तेरो डोजो देखाइदिए त। ल
आउनु गाइस,
क्या कराउँदैन। ल भरे भेटौँला मुनु है त। ल गाइजहरूलाई यहाँ भन्दै अब म राम्रो खेल्छु।
म राम्रो खेल्छु अब। यसरी खै
अल्छी नगर्ने फेरि। अन्त किन बोकेर हिँडेको थियो? खै म घर लिएर जान्छु त्यो trouser.
के Bye bye, राम्रो छ।
Bye bye, राम्रोसँग खेल्छु भन् सबलाई, अल्छी गर्दिनँ भन्। Bye bye.
So guys, अब चाहिँ म टेक्वान्डोबाट आइसकेँ। अब हामी चाहिँ खाना खान गएको।
जाउँ, के छ खानामा बुनु?
लोकल कुखुराको मासु अनि त्यसपछि साग छ।
ल जाउँ। ल अब हामी के मुकबाङ बनाउने रे? ल ल ल, यो बुनुले चाहिँ भएभरको आफ्नो स्किल्स देखाउने नै भयो। दाइ मेरो के अरे स्केटिङ खेलेको देखाउनै पऱ्यो अरे उसको। देखाउने भने चाहिँ राम्रोसँग देखाउनु पऱ्यो नि, अल्छी गरेर देखाउने होइन नि।
ल
राति राति हेरेर यसो चिसोमा राम्रो खेलाउँछ तँलाई। ल हेरौँ ल हेर्नुहोस् है त, कमेन्टमा लेखिदिनु होला हाम्रो बुनुको स्केटिङ रोलर स्केट्सको स्किल।
आर्मी
फेरि
हाम्रो स्कुलमा पनि खेलाउँछ के, स्कुलमा
हेलमेट खोइ, हेलमेट नलाइ चाहिँ हुँदैन नि फेरि।
हेलमेट लगाउनु पर्दैन मलाई त।
अँ हुँदैन फेरि, कमेन्टमा राम्रो हुँदैन हेलमेट बिना भन्छ।
एल्बो गार्ड्सहरू लगाउँदैन गार्ड्सहरू।
तर सेफ्टीको लागि ल ठिक छ, त्यो गार्ड नलाए पनि हेलमेट त लाउनु पऱ्यो नि। अनि खोइ त त्यस्तो नि गार्डहरू माथिको
निधारहरू त मलाई लगाउन मन लाग्दैन, कस्तो निकाल्न गाह्रो हुन्छ।
मन नलाएर हुँदैन नि त भन्नु, सेफ्टी इम्पोर्टेन्ट हो कि होइन ल भन् त।
सेफ्टी त इम्पोर्टेन्ट छ, तर मलाई त्यो सानो हुन्छ कि
त मान्छे त पनि त सानै छस् त।
मोटो छु त्यही भएर।
ल दामी देखाउनु पर्छ है त। ओए बिस्तारो, ओए
यस्तो
कता हो ल, त्यो त अँध्यारो रहेछ। धेरै छेउछेउमा नजा, यता आइज। यो त्यहाँबाट सिधा सिधा उता जा। धुम्म चाले गर्न। ओहो दामी हान्दो रहेछ त बुनुले। तैँले त अस्तिभन्दा राम्रो हानेछस् त, अस्ति त यति खेल्दैन थिइस् त, अस्ति त यति आउँदैन थियो तँलाई।
अहिले धेरै धेरै सिक्न थालेको।
ल फेरि ल ल ल हेलो गाइज गरेको है त नि, हेलो गरिदियो अब हेलो।
हेलो। सो गाइज, आज चाहिँ हामी मुकबाङ गर्न आँटिरहेछौँ। यहाँ चाहिँ लोकल कुखुराको मासु अनि ब्ल्याक राइस अनि दाल साग।
त साग चाहिँ नखाने, मुकबाङ गर्ने साग नखाने होइन,
ल अब हामीले सुरु गरौँ।
साग खानुपर्छ है तैँले। यो पनि अब चम्चा चाहिँ यहाँ रहेछ नि त, गाह्रो छ यसरी खानुपर्छ मैले त।
ल मलाई चाहिँ गाह्रो छैन।
ल thank you.
दाल नखाने
अब साग खान्छ हो बुनुले, हुन्छ कि हुँदैन?
हुन्छ,
कस्तो नकुरी खाइदिएको बुन्दैन मलाई। यसरी सोलो गर्दैन हाम्रो, सोलो बिनै खाइदिएको सोलो
चलो।
कति राम्रो मिलाएर सोलो गर्नु भन्दा त
त। अब छ नि बुनु, तिमीले खान्छौ साग होइन, साग सब्जी चाहिँ नखाने।
ओहो, त्यो पनि आएछ त।
कस्तो ढ्याक्कै यो गरेको।
यसको स्कुल छैन त होला नि। खै के भयो त्यो रात?
हात स्कुटी अलि एक दुई दिन
दाउराको उसले ठोटोले भेट्यो।
यस्तो भइहाल्छ नि अङ्कल, अलिअलि हतियार चलाएर न कसरी सिक्नु तपाईँले?
हुन्छ। मेरो त यो काटेर टुक्रो भएर जोडेको यो।
ए तपाईँको झन् त्यहाँ देखाउनु त, तपाईँको झन् डेन्जर रहेछ त है।
चट्टै काटेर छिनेर जोडेको। अनि
दाउरा बेच्नु चिरेर
दाउराले हो कि ग्याङ फाइटमा हो तपाईँको जवानीमा?
होइन हौ, यो त मोरली बनाउने बाँस काट्दा यहीँ राखेर काटेको, यहीँबाट आफ्नै हातले काटेको।
ए ए बाँस त सानो। मेरो पनि ठिकै छ, त्यस्तो त होइन, एक हप्ता लाग्छ होला।
खाए ल,
यस्तो मिक्स हान्नु पऱ्यो नि त बुनु। त साग चाहिँ नखाने रहेछ है।
खाइरहेको त। सो गाइज, अब चाहिँ हाम्रो भिडियो सिद्धियो। अब हामी भोलि मिलौँला।
See you today.
See you tomorrow.
भोलि मिलौँला। See you tomorrow, take care,
Good night, bye bye, take care.
take care.